र स्वागत छ है साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित। आज त के को विषयमा म चाहिँ भिडियो बनाइरहेको छु भनेदेखि यो चाहिँ खोलोको विषयमा, यो त लफडा परेको छ खोलोको विषयमा त एकदम, किनभने यताको मान्छेले त पहिल्यै सुरु चाहिँ भनौँ न बढी 2 मिटर लाउनु भएको थियो, 4 मिटर पर्खाल लाएर यताको मान्छेले त लाउनु भएन भने ढुङ्गा मुढा पुरा ढुङ्गा हानेर घाइते पनि भएको छ कोही व्यक्तिहरू चाहिँ, त्यस्तो भएको छ। ल हेर्नुहोस्, यहाँ इन्डिया र नेपाल, चीन र भारत भने जस्तै लफडा परेको छ। आफ्नै नेपाली दाजुभाइ हो, छिमेकी छिमेकी मिलेर गरे त काम भइहाल्छ नि। ल हेर्नुहोस्, यहाँ यस्तो हुन्छ। यहाँ खोलाको विषयमा चाहिँ उसले धेरै खोला लायो अरे, मैले किन लाएन भने त्यो त यस्तो हो, खास गरी पहिल्यै लाउनु दिनु हुन्थेन के भनेदेखि होइन। यहाँ त यस्तो हो, अब लाएपछि लाए लाए हुन्छ, अर्कोले लाउनुलाई गाह्रो भइरहेको छ, त्यस कारण मिल्नु पऱ्यो। के भयो, के को निउमा चाहिँ झगडा परिरहेको छ भने पुरानो बासिन्दा र नयाँ बासिन्दाको निउमा झगडा परिरहेको छ। पुरानो भन्छ नि रैखाने हो, त्यहाँको मान्छेले त के भनेको रहेछ भने तिमीहरू 3 आने 4 आने 2 आने 3 आने हामीसम्म न्यु खोज्ने, हँ, हामीले जग्गा दिएर तिमीहरू घर बनाउने, अरे हामीसम्म तिमीहरू दाजु खोज्ने आउने भनेर त त्यस्तो प्रकारले पुरानो मान्छेले बासिन्दाले भनेको त नयाँ बासिन्दाले के भनेको छ भने हामीलाई यस्तो भनेको चित्त दुख्यो, 3 आने 4 आने हामीलाई किन मन पऱ्यो, हामीले जग्गा नकिन्दा भए तिनीहरू के गरेर खान्थ्यौ, फुर्ती लाउने, हामीलाई रिस उठिरहेको छ भनेर त त्यस्तो तरिकाले भनिरहेछ। तर त्यसरी कसैलाई होच्याएर बोल्नु पनि जिन्दगीमा कहिले पनि हुँदैन, किनभनेदेखि उनीहरूले जग्गा किन के को लागि बेच्छ त, पैसाको लागि। उनीहरूले किन किन, उनीहरूलाई घर बनाउन जग्गा चाहिएको थियो, किन अब कुरै सकिहाल्यो, यसमा सित्तैमा ल्याए होइन, सित्तैमा किने पनि होइन। त्यसपछि कसलाई दुवैले कसैले कसैलाई दोष दिने, 3 आने 4 आने भनेर किन दोष दिनु पर्छ भने यो त्यो पनि नयाँ बासिन्दाले धेरै गरेको छ। जग्गा किन्नु भनेको धेरै ठुलो कुरा हो साथीहरू, जग्गा किन्न कति पैसा लाग्छ हो किन, पुर्खौली उनीहरूको त पुर्खौली जग्गा हो, जग्गा बेचेर घर बनाएकोले त त्यसरी गाली गर्नु मिल्दैन, झगडा गर्नु मिल्दैन, ढुङ्गा हानाहान गर्ने। अब नगरपालिका पुलिस पनि आएको छ, सशस्त्र पनि आएको छ, हेर्नु होइन, पत्रकार पनि आएको छ, ढुङ्गा हानाहान झगडा मारामारी के हो यस्तो यो यार। नेताको बारेमा कसैलाई बोल न, नेताले देशै बेचेर खान लाग्दैन, चुपै चुपचाप। यहाँ खोलाका लागि फेरि बाबा झगडा, फेरि बर्खा आएपछि म लाउनु पर्ने भने के छ, पहिला किन गर्दैन के, मलाई यही त चित्त बुझ्दैन नि। जब अब असार आउनुभन्दा 3-4 महिना अगाडि खोला कहाँ छ, के छ, कस्तो गतिमा छ, माटो कति डिफ्रेन्ट, त्यो माटोलाई फाल्ने हो कि समाउने हो कि त्यसलाई भनौँ न पर्खाल लाउने हो कि, पर्खाल नि कस्तो हुन्छ त्यो त सस्तो खालको त्यो बारको पर्खाल हो, त्यो अर्को हुन्छ नि ढलानवाला सिल्यापवाला हो, त्यस्तो लाउनुपर्छ क्या। 8-9 फिट गहिरो गरेर ढलान गरेर फ्ल्याट बाँध्नुपर्छ, अनि बल्ल चाहिँ पक्का काम गरेर राम्रो हुन्छ। नेपालमा त त्यही त नि, 2 वर्षमा काम गर्छ, अर्को 1 वर्ष बिग्रिहाल्छ, यस्तो हुन्छ। त्यस कारण सरकार अलिक कडा चाहिन्छ क्या, बालेनले मात्रै कति राम्रो काम गर्ने भने कहाँ कहाँ हेर्ने भने बालेनले मात्रै एकजनाले कता कता हेर्ने, यता हेरे यतै लफडा, उता हेरे उतै लफडा, उता हेरे उतै लफडा, गगन क्षेत्रको पार्टीमा उता के गगन क्षेत्रको ठाउँमा पनि के गरिरहेको छ त्यो बालेनले अलिअलि गरिरहेछ। जताततै नेताहरू खास गरी टुक्खान उखान लाउने, भाषण लाउने, ठुल्ठुलो बोल्ने गर्ने केही होइन, त्यो बालेनलाई कति दुःख हेर। त्यस कारणले गर्दाखेरि म के भन्छु भने साथीहरू, तपाईँहरूले नि सरकारलाई भन्नु पऱ्यो, ठुल्ठुलो जो जो बसिरहेको छ कुर्सीमा त्यसलाई भन्नु पऱ्यो कि अब बाढी पहिरो आउनु लाग्छ, हामीलाई चाहिँ यहाँ खोला सफा गरिदिनु पऱ्यो कि गहिरो गर्नु पऱ्यो कि यहाँ त के व्यवस्था।
मेरो त कुरा चाहिँ नियम कानुन सम्बद्ध हुन्छ, कानुन सम्बद्ध हुन्छ।
जे हुन्छ नियम कानुन एकदमै
दर्शकवृन्द, यति बेला असामान्य स्थिति सिर्जना भएको छ। देखिरहनु भएको छ पारिपट्टि तारकेश्वर नगरपालिका, वारिपट्टि काठमाडौँ महानगरपालिका बीचबाट बगिरहेको यो महादेव खोला, यसमा वाल लगाउने विषयमा विवाद भएको छ, ढुङ्गा हानाहानको अवस्था भएको छ, केही घाइते पनि भएका छन्।
अब नगर विकासमा हुनुहुन्छ नि?
नगर होइन, केबिडीको चाहिँ अब सुभाष जाने आउनु।
नलाउँदा त डुबान भइहाल्छ नि, हामी चाहिँ मर्ने, उनीहरू चाहिँ बेचेर पैसा कमाएर नि जाने।
उनीहरू त्यहाँ प्रति जग्गा छ, त्यहाँ फेरि प्रति जग्गा नै ओगटेर राखेको छ, त्यो नापे भइहाल्यो नि।
जन त्यही पब्लिकले गर्दा हामी यो ठाउँमा छौँ।
मेरो विचारमा राज्य कानुन छ भन्ने लाग्छ।
नलाउनेको समस्या के हो?
नापीमा त्यो घरभित्र चाहिँ नि खोलो छ अरे, पारिपट्टि छ अरे, 22 सालको नापी मैले अरेकै कुरो सुने है।
पुरानो खोलो पारिपट्टि पारी तारकेश्वर र वारी काठमाडौँ महानगरका स्थानीय बीचमा असामान्य स्थिति सिर्जना भएको छ। ढुङ्गा हानाहान र भागाभागको अवस्था पनि भयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी सहितको टिम यहाँ तैनात अवस्थामा हामी देखिरहेका छौँ। पारिपट्टि नगर प्रहरीको टिम पनि हामी देखिरहेका छौँ।
खोलो जति चाहिँ नि सत्य बाटो बनाउने घर बनाउने।
त्यसरी नाप्न त पाइएन नि त, जहाँ हो त्यहाँबाट नाप्न पर्यो नि।
त्यतिबाट नापेर ले भनेको।
ए पुरानो नक्साङ्कन अनुसार।
होइन, यसो गरे नै हुन्छ। उनीहरूको घर कहाँ बनाएछ त्यो घरको निशाना नापेर।
यता खोला नापे पनि पुग्छ कि अरू कहीँ जानै पर्दैन।
22 सालको नक्सा ल्याएर नक्सा हेरेर नाप्ने दुईपट्टि, अब हामी त जान्दैन, अमिनले ल्याएर नापिदिएपछि कहाँ कति के रहेछ अनि त्यहाँ छर्लङ्ग थाहा हुन्छ।
त्यो नक्सा हेरेर त सकिहाल्यो।
नमस्कार, म कृष्ण कटेल। भारत र पाकिस्तानको कुनै द्वन्द्व जस्तो, सिमानाको विवाद जस्तो अथवा चीन र भारतको विभिन्न विवाद हामी देख्छौँ नि, त्यो खालको अवस्था यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आसपासमा देखिएको छ।
उनीहरूले चाहिँ नि यतापट्टि त्यो पर्खाल त्यसरी नपेल भन्दाखेरि नाकको थानबाट पल्ले पेल्ले ल्याएर त्यहाँ चाहिँ त्यति टुङ्ग्याए। त्यो सिधा गरेको भए अहिले यो विवादै हुँदैन, विवादै हुन्थ्यो।
हुँदैन। यो कोही पनि मर्थेन नि।
उनीहरूले जबरजस्ती पेलेका, जबरजस्ती पेलेर यहाँ चाहिँ चाराने भन्छ, पैसा लिन्छ, त्यसको ठाडो त्यो अब चाराने भयो त
त नि चारानेलाई 1.5 करोड लेख,
दिन्छ।
उनीहरूले बेचे फेरि जग्गा।
उनीहरूले बेचेर गएको, फेरि उनीहरूले बेचेर गएको आएर यहाँसम्म जग्गा हो भनेर बेचेर गएका हुन्
त्यसको हाम्रो पूर्जा नापौँ अझ, यो चाराने भन्छ हामीलाई भने त्यसको हाम्रो पूर्जा भिडौँ अझै पनि। त्यसो भने हुनाले
चाराने भन्ने अहिले।
यो वास्तवमा त पहिला सुरु यो खोला अन्यायमा परेको हो। जनता त अब होइन दुईतिरै जनतै हुन्, हाम्रै जनताहरू हुन् दुईतिरै। तर वास्तवमा यो भएको चाहिँ के भन्दाखेरि प्रकृतिलाई खोला छेउका प्रति जग्गाहरू हडपेर आफ्ना चाहिँ होइन घर बस्ती बसाउने चाहिँ एउटा चाहिँ राज्यको चाहिँ होइन यसरी चाहिँ बिचो बिचबाट चाहिँ प्रति यो त प्रत्यक्ष छ नि कुरा, यहाँ त यत्रो आम जनताहरूले देखिरहेछन्।
त्यो सरकारीमा बसेका छन् तिनीहरू त।
मुख्य कुरो कसैको टाउको नफुटोस्, आज मात्रै केही घाइते पनि हामीले सुन्यौँ है। एक हिसाबले सरकारी निकाय यत्रो छ, नेपाल प्रहरी, सशस्त्र महानगर प्रहरी लगायत धेरै निकायका व्यक्तित्वहरू हुनुहुन्छ। सकभर बाल वार्तामै आएर, टेबल टकमै आएर मिलाउन पाए हुन्थ्यो होला नि त, त्यो पक्षमा हुनु।
त्यही हो, हामीले चाहेको पनि त्यही हो, हामीले चाहेको पनि त्यही हो।
वार्तामा उनीहरू आउँदै आउँदैन।
वार्तामा आउँदैन, वार्तामा आउँदैन, ढुङ्गा हान्ने।
12 मिटर खोलो, 12 मिटर खोलो छोडेर वार्ता गर्ने, 12 मिटर खोलो छोड्दाखेरि चाहिँ नि यतापट्टि घर सबै जाने, अनि कसरी वार्ता हुन्छ?
ए 12 मिटर खोज्ने हो भने पारी पनि खोज्नु पर्यो भन्ने हो तपाईँहरूको?
वार्तै हुँदैन नि। हो, पारिपट्टिको चाहिँ सडकबाट भित्रबाट नापेर खोलो कति छ नापेर ल्याएर यहाँसम्म नापेपछि अनि आधा बनाएर अनि खोलो माझमा छोड्ने।
हाम्रो सबै गयो नि बिहोर्छौँ कि हामी बरु सबै गयो नि बिहोर्छौँ,
12 मिटर परे पनि 14 मिटर परे पनि अनि त्यहाँबाट छोड्नुपर्छ।
ए
छोड्छौँ अनि।
मेरो माधव यहाँ
के के भयो आज? हाना नै भयो।
हाना, म त खाना खान गएको थिएँ, हानाहान भनेर देखेँ।
त्यही त, यहाँ कता कता रगतको टाटो पनि देखिन्छ।
यता पारिबाट ढुङ्गा प्रहार गऱ्यो भने त्यो अब आधिकारिक देखेको चाहिँ छैन।
त के व्यवस्था गरिदिनु पर्यो। यसमा हाम्रो पानी भिजेर हाम्रो क्षतिपूर्ति भन्ने क्षतिपूर्ति हामीलाई कसले दिने? एक नम्बर। दुई नम्बरमा के भन्न चाहन्छु, सुकुम्बासी क्षेत्रमा मात्रै नबस्नु हुन चाहन्छु। बाढी यसपालि चाहिँ भन्नु न, कहिले पनि नबर्सेको 30 वर्ष पनि पानी त्यस्तो ठुलो पानी नपरेको, अब त्यही 30 वर्ष पानी ठुलो नपरेको त्यस्तो पानी पर्दैछ अरे क्या अब चाहिँ। त्यसकारण विचार गरेर बस्नु होला, जहाँ बस्नु होला जोगिएर बस्नु होला, आफ्नो फ्यामिली साथमा बस्नु होला। र होइन खोलाको साइडमा चाहिँ सुकुम्बासीहरूलाई के भन्न चाहन्छु, कोही पनि सुकुम्बासी छैन। हेर्नुहोस् तपाईँहरू हुकुमबासी हो, सुकुम्बासी त पक्कै होइन। अब तपाईँले आफैले गरेर तपाईँहरू आफै घाटामा जाने हो, छोडिदिनु। ज्यानभन्दा ठुलो सम्पत्ति होइन। म सिधै भनिदिन्छु, तपाईँको जीवनभन्दा तपाईँको परिवारभन्दा ठुलो के सम्पत्ति हो त? हो कि होइन? होइन नि। अनि त्यसरी किन त्यो पानीमा डुबेर ती सुत्ने बस्नुहुन्छ? बस्नु न घरमा गएर, आफ्नो घरमा गएर आनन्द। गाउँमा कति रोपनी जग्गा होला तपाईँको गाउँमा, किनभने कसैको भएको 20 रोपनी, 30 रोपनी, 50 रोपनी हुन्छ गाउँमा। गाउँमा त किनभने जग्गा धेरै हुन्छ र पैसाको थोरै हुन्छ, मूल्य कम हुन्छ, भ्यालुएसन कमाएर खान त सक्छ नि त्यो गाउँमा यार। कौली रोप, साग रोप, सुन्तला रोप, मुला रोप, काँक्रो रोप, तरकारी रोप, फलफुलहरू रोप, भैकटर रोप, कटहर रोप, विभिन्न टमाटर फलाउ, भ्यान्टा फलाउ सक्छ नि। तर सहरमा बस्ने बानी लागेपछि अब सुविधा छ नि त काठमाडौँमा, गाडी चढ्ने सुविधा, हस्पिटलको सुविधा, कलेजहरूको सुविधा, यसको लागि पनि आएर चाहिँ बसेको हुनाले बस्या बसे भयो के यिनीहरू सुकुम्बासी भन्दै अनि यसरी बस्ने। म त के भन्न चाहन्छु नि, म कसैलाई पनि होच्याएर बनाउनु लागेको यो भिडियो होइन साथीहरू, मैले तपाईँहरूकै लागि भनेको हो होइन। किन सुकुम्बासी होस् या नसुकुम्बासी सबैजना हाम्रो दाजुभाइ नै हो होइन, किनभने हामी नेपाली एउटै हो होइन। त्यस कारणले गर्दाखेरि जोगिएर बस्नु होला। किनभने म चाहिँ त्यस्तो पानी आउनु लाग्छ अब नबस्नु होला, ठुलो बर्खा आउँदैछ भनेर मैले तपाईँलाई सचेत मात्रै गरिदिएँ। अब हजुरको इच्छा होइन, अब तपाईँलाई सजिलो बाटो जाने कि अप्ठ्यारो बाटो भने तपाईँलाई अप्ठ्यारो बाटै जाने मन लाग्छ। अप्ठ्यारो बाटो जाने, अप्ठ्यारो बाटोमा तपाईँलाई थाहा हुन्छ बाटो भत्किया हुन्छ, कोही ठाउँमा बाटै रोकिया हुन्छ, सजिलो बाटोमा आनन्दले पुग्छ। ल अब तपाईँको इच्छा। र साथीहरू भिडियो कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। मेरो च्यानलको नाम तपाईँलाई थाहा छ, तथ्य सत्य रिपोर्टर। र तपाईँले यसरी माया गरेर मैले अर्को च्यानल नै खोलेको छु, अर्को च्यानलको नाम हो रन्जित दादा। त्यसमा पनि गएर त प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला। तपाईँको केही एक रुपियाँ लाग्ने होइन, पैसा पनि तपाईँको सानो एउटा सहयोगले मैले पनि केही परिवर्तन गर्नु सक्छु कि जस्तो मलाई चाहिँ लाग्छ साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला है त। भन्दै बालेनलाई जे बालेन भनेर लेख्नु होला कमेन्टमा। बालेनले जहाँ पनि अहिले एकदम राम्रो राम्रो काम गरेको छ होइन, त्यहाँ पनि अब पर्खाल चाहिँ त्यो लाउनु गएर त मान्छेलाई पठाएर लौडा पऱ्यो भनेर त्यहाँ चाहिँ मिचौ मिचौ भइरहेको छ कि। पहिलाको मान्छेले 2 मिटर मिच्छ भनेर पहिला जमानामा नगरपालिकाले मान्छेले भनेर 4 मिटर मिच्यो, 4 मिटर मिच्यो यता आयो, उनीहरूले कहाँ मिच्ने त, अब मिच्ने ठाउँ भएन।
त्यो भएर त अनि पुरानो बासिन्दा नयाँलाई चाहिँ 3 आने 4 आने भन्ने, ढुङ्गाले हाने, लफडा गर्ने, झगडा गर्ने, पावर लाउनु खोज्ने, मिच्नु खोज्ने, त्यही हो कि। पावर भए पावरले यस्तो गर्छ, पुरानो बासिन्दा भएर त्यस्तो गर्नु हुँदैन क्या। किन मलाई त के लाग्छ नि, मलाई त पुरानो बासिन्दा भन्दा पनि मलाई त नयाँ बासिन्दा ठिक लाग्छ। किन थाहा छ, पुरानो बासिन्दा हाम्रो पनि हो। पुरानो बासिन्दा भएको ठाउँमा धेरै चाहिँ सहजपति चाहिँ उन्नति गर्नु टाइम लाग्छ, सदुपयोग गर्ने टाइम लाग्छ। किन त पुरानो बासिन्दा यति जग्गा छोड्दैन, यति जग्गा छोड्दैन। हेर्नु अहिले आएको नयाँ बासिन्दाहरू 2 फिट 3 फिट 4 फिट छोड्नु तयार हुन्छ, किनभने उनीहरूलाई चाहिँ
देखेको चाहिँ छैन।
मेरो दिपेन्द्र कुमार।
अब अहिले हेर्दा त कतै भारत पाकिस्तानको सिमानाको वार जस्तो देखिन्छ नि होइन? के हो खास यो यथार्थ भनिदिनु?
खास यथार्थ चाहिँ के हो भने बलियोले भारतले नेपाललाई हेपे जस्तै हो, यो नेपाल पऱ्यो उता भारत परे जस्तो भयो होइन।
किन सर?
किनभने उनीहरू भने पुरानो स्थानीय भएर बसेका छन्, उनीहरू चाहिँ पुरानो आजभन्दा सयौँ कालबाट उनीहरू पारिपट्टिको टोल एरिया चाहिँ पुरानो बस्ती भन्छन् उनीहरूले चाहिँ। यो बस्ती चाहिँ 4 आना 3 आने बाहिरबाट नुवाकोटबाट आउने, धादिङबाट आउने, गोर्खाबाट आउने या इत्यादि बाहिरबाट आएको जिल्लाको मान्छेले चाहिँ उतापट्टिकै
उनीहरूले बेचेर फसाएर गएको,
जग्गा लिनुभयो।
मान्छे व्यक्तिको मान्छेले चाहिँ यो जग्गा बिक्री गर्यो,
यो जग्गा बेचेर गएको,
हजुर।
नाम किटानी गर्यो भने म गरिदिन्छु, तर त्यो नगरौँ उनीहरू नै हो। उनीहरूले पनि 3 आना 4 आना 5 आना काटेर यहीँको यहीँतिर बस्ने यो घर यो छ नि सबैलाई बेचेको, बेचेर यो बाटो छ, यो यहाँनिर घर बनाऊ भएर उनीहरूले बेचे।
बेचेको
बेच्दै आएपछि यहाँनिर खास रियालिटी के भने नि यो उतापट्टिको पारिपट्टिको तारकेश्वरपट्टिको र यतापट्टिको व्यक्तिको चाहिँ खासमा चाहिँ दुईतिरको ठेकदार पर्यो होइन। यिनीहरू मिलेर काम गर्थ्यो, काम गर्दै जाँदाखेरि यिनीहरू वाद विवाद थोरै भयो पहिला, नभएपछि उतापट्टिले खान पाएन, काम गर्न पाएन, यतापट्टिको कै पट्टिको भने बाहिरकै मान्छेले चाहिँ काम गर्न थाल्यो। काम गर्दै थाल्दै म तल पख भन्यो उनीहरू, अनि उतापट्टिको मान्छे अलि नेतागिरी गर्न थाल्यो।
यो पारिपट्टिको वाल लगाउँदा तपाईँहरूले पहिले पनि त विरोध गर्नुभएको थियो अरे नि?
हामीले धेरै टाउको फुट्यो नि दुई तिनजनाको, ए तेरिका उनीहरूको त बल मिचाइ भएर उनीहरूको पावरले बिचरा यताको बिचरा 2 आना 3 आना दिनभरि काम गर्नुपर्छ, यसरी लडाइँमा गएर उनीहरू त कामै त्यहाँ बसेर लडाइँ गर्ने ढुङ्गाले हान्यो राति पनि, फेरि दिउँसो पनि राति पनि।
पहिले पनि? यो हजुर।
यहाँको बिचरा के गर्न सक्छ, यहाँको बिचरा मान्छेहरू दिनभरि काम गर्न जानुपर्छ।
उनीहरूले बेचेर पैसा कमाएर नि गयो।
यो दिदीको अस्ट्रेलियामा छोरी छ, उताले पठाएर यहाँ जग्गा किनेको छ, अब कसले हेर्ने, यहाँ कहाँ ढुङ्गा हान्न आउने, उनीहरू त पाखामै ढुङ्गा हाने, कहाँ डामै ठोक्ने
उनीहरूले भन्दै हामीले सुन्यौँ कता कता भिडियोतिर नि 12 मिटर कि कति खोला कायम गर भन्ने कुरा नि छ। भनेपछि यताबाट वाल चाहिँ खोलाको बिचमा लगाइयो भन्ने पनि उनीहरूको प्रश्न रहेछ।
होइन। त्यो त उनीहरूले पेले हो नि त।
होइन होइन, त्यो त उनीहरूले पेलिसकेछ नि,
अनि यता त त्यो त यताबाट उपत्यका विकास प्राधिकरणले नै चिनो लाएर यहाँबाट लाउनु भनेर लाउनु ला हो नि त।
चिनो लगाएको हो नि त।
यहाँको हामीले जबरजस्ती लाउने, हामी लाउने भए त हामी पनि देशैभरिको मान्छे उल्टाएर ए उतापट्टि भएर भनिदिनु सक्थ्यो होला नि त।
त्यो त हामी यहाँको टोलले लाउनु लगाएको त होइन नि त।
अब लाग्छ त म्याम, वाल लाग्छ अब?
लाग्छ होला।
म भरत कुमार चौलागाई, मेरो यही घर हो।
कहाँनिर घर तपाईँको? जुम्ला।
यथार्थ भनेको पारिपट्टि जुन अहिले घर बनिएको छ त्यहाँ खोलो थियो ल, यथार्थ त्यहाँ खोलो थियो।
हजुर।
अब त्यो खोलोले मिच्दै मिच्दै यता पारी छ, म एउटा मात्रै, अब यो के झगडा गर्नु जाहिर खाए मान्छे अनि भनेर म झगडा गर्न गएँ। अनि बिस्तारै बस्तीहरू बस्या हो, यो धेरै भएको छैन, 12 13 14 यहाँभन्दा उता बस्ती नै होइन। म बसेको 23 वर्ष भयो।
पारिपट्टि वाल लाग्यो नि सर त्यो?
पारी वाल लगाउँदा नि मैले रोका हालेको थिएँ,
ए त्यति बेला वारी लाग्न मिलेन, फेरि सँगसँगै लागेको भए हुन्थ्यो।
हामी लगाइदिन्छु भनेको थिएँ नि त। वारी पारी दुवै योजनामा छ, हामी लगाउँछौँ भनेर सल्लाह भयो हुनाले उनीहरूले चाहिँ नदीबाट 2 मिटर नगरपालिकाको आमाले पाएको खोलो हो यो, 2 मिटर नदीबाट लाउनु दिनुहुन्छ वाल हुँदैन नि।
ए
उनीहरूले 2 मिटर भनेको ठाउँमा 4 मिटर हानिदियो। अनि हामी त चेपेर आयौँ यता, 4 मिटर यता आयो, अहिले हामीले चाहिँ 2 मिटर पनि पाएको छैन।
भनेको 4 मिटर यता आए भन्ने कुरा?
खोलो त साझा हो नि, उनीहरूले खानु हुँदैन भने हामीले पनि हुँदैन, उनीहरूले खानुहुन्छ भने हामीले पनि हुन्छ।
ए
हाम्रो सम्पत्ति छ, उनीहरूको सम्पत्ति पूर्ण सुरक्षित भइसक्यो।
हो, अब वारीकोले पनि ठिक हो।
त्यस कारणले यथार्थ भने चाहिँ यथार्थ भने चाहिँ त्यो हो। वारीपट्टि अन्याय भएको छ, वारीपट्टिकोलाई घोर अन्याय भएको छ। म पावरमा, म चाहिँ सङ्गठनमा हुँदाखेरि उनीहरूको ताल गलेन, जसलाई भने त्यसलाई समात्ने ल्याउँथेँ। तर अहिले मैले फुली पनि बुझाएँ, हतियार पनि बुझाएँ, म नर्मल्ली नागरिक भएँ, पेन्सनवाला, म झगडा गर्दिनँ। नेपाल सरकारले चिनो लगाएको ठाउँमा मापदण्डबाट चिनो लगायो सबै जान्छ भने म तयार छु। तर उनीहरूले 3 आने 4 आने भन्छ, हामीले तिनीहरूको 3 आने 4 आने त्यसको बाउको पिण्ड खान पाउँछ तिनीहरूले, यहाँ हामीले किन्ने भएर खान पाए, हामीलाई रिस उठिरहेछ।
ठिक छ। भनेपछि अहिले जुन उपत्यका विकास प्राधिकरणले अहिले देखाएको जुन वाल लाउँदैछ नि त्यसमा स्वीकार्य।
त्यसमा हामी स्वीकार्य छ, एकदम स्वीकार्य छ। उपत्यका विकास प्राधिकरणले जुन वाल लगाउनु भनेर टोली आएको छ, कर्मचारीलाई लापरवाही गरे।
त कस्तो हुन्छ भने बाटो ठुलो भए, उन्नति प्रगति भए उनीहरूको लागि त हो नि, हो किन? उनीहरूको सोच एकदम सफा हुन्छ के।
तर पुरानो बासिन्दाहरूको लागि एक बिता जग्गा छोड्ने मोर्या बाबा मोर्या सरी हुन्छ, हामी किन छोड्ने, हाम्रो पुर्खाको सम्पत्ति हो, हामी किन छोड्ने, हामीलाई यही बाटो भए पुग्छ, हामीलाई किन ठुलो बाटो बढाउने भनेर यस्तो पर्ख्याएको। उनीहरूको त पुर्खाको जग्गा होइन, पुर्खाको जग्गा, अनि उनीहरूले त किने हो नि त, झन् किने त पैसा गएको छ, तिमीहरू के गएको छ, बाउबाजेले कमाएर आयो ठिक छ, उनीहरूको त पैसा गएको छ। त्यस कारणले गर्दा लफडा नगरौँ, यस्तो सानोतिर झिङ्गा मसिनोतिर नजाउँ, लफडा नगरौँ। यो भनेको तपाईँको मिलेर गर्नुहोस्, तपाईँहरू सबैजना मिल्नुहोस्, एकले अर्कोलाई कहिले पनि त्यस्तो नगर्नुहोस्, किनभने दाजुभाइ नै हो साथीहरू होइन। सानो गल्तीलाई सानो कुरालाई पहाड नबनाऊ, यसलाई नै मिलाऊ, यो मिल्ने कुरा हो होइन। किन अब चाँडै नै यसलाई पर्खाल सरकार लाएन भने ठुलो खोला आउँदैछ साथीहरू, तपाईँलाई भविष्यमा तपाईँलाई दुईजनालाई एकदम तकलिफ हुनेवाला छ है साथी। भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू होइन। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, तपाईँलाई थाहा नै छ। केही गल्ती बोलेछ भने त दुई हात जोडेर माफ माग्न चाहन्छु साथीहरू। च्यानललाई प्लिज प्लिज।